ओ यसलाई ब्लक हानिहाल त, यो खाते राँडीको छोरो, तेरा बाउमा सला रन्डीको छोरो हो कि राँडीको भाइ, यसलाई ब्लक हानिहाल त खाते।
त्यो
लाज घिन नभएर के आएर कमेन्ट गर्छ है राँडीको बान।
बलात्कारी हो दाइ, त्यो बलात्कारी।
ए आमासँग सुतेर आएर चाहिँ ठुलो कुरा गर्छ राँडीको बान, के रन्डीको बान हो यो। अलिकति इज्जत हुन्छ नि मान्छे भएपछि त यार। खाना खायौ?
खाइसके।
बाबु सुत्यो?
छैन।
अनि तिमी चाहिँ सुत्यो के राति 11 बजीसम्म के हेरेर बसिरहेको थियौ?
के गर्नु अब, गाह्रो छ यहाँ मलाई।
के चाहियो त बहिनी तिमीलाई? ठुल्ठुला पसल खोलेको छौ, सुनको पसल राखेकै छौ, उतापट्टि कपडा पसल राखेको छौ, तिमीलाई गाह्रो चाहिँ के छ भन न?
सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो।
लास्टमा चाहिँ के अरे उद्घाटनमा न दाईको पसल उद्घाटन छ, आइज पनि भनिनौ, केही पनि भनिनौ।
एक चिम्टी लड्डु त खुवाएकै होला है। हो नि, सातो बाटोमै देखेको मैले नि।
त्यो त राम्रो हो त।
आइया, सातो बाटोमा देखायो हेर्नु।
देख्नु चिन्नु त राम्रो कुरा हो त यो त।
अँ भने मेरो दाईको अगाडि लभ गरेर हिँड्नु मात्रै गलत कुरा हो, देख्नु भेट्नु त एकदमै।
मर्ने बेलामा लभ गरेर हिँड्छु रे, कसले हो? तिमी अझै लभ गरेर हिँड्छौ, अझै लभ गर्छु जस्तो लाग्छ तिमीलाई?
किन मैले चाहिँ लभ गर्नु हुन्न र?
हुन्न।
माया गर्नु पाप हो र?
यो त अपराध हो, सबभन्दा ठुलो अपराध हो यो त।
कसैलाई मन पराउनु पाप हो र? कसैलाई साथ दिनु पाप हो र?
सबभन्दा ठुलो अपराध हो त। धेरै लेख्न नगर है।
ए।
अब सुत्ने हो आनन्दले। भिडियो कललाई ब्लक हान्नु न।
त्यो कतिलाई हान्नु, त्यो छोडिदिनु, केही फरक पर्दैन त्यो तैन तुई। चिया कफी खाउँ जाउँ न माया जाउँ माया कता जाउँ। गर्लफ्रेन्डको फोन आयो क्या हो, अधुरो सपना।
गर्लफ्रेन्ड कि आएछ नि तिम्रो आइफोनमा आयो होला, आइफोन च्यापेर सुतेर बसिरह्यो।
र यस्तो आइफोन हुन्छ यो?
ए अहिले चाहिँ उ गरेको। आँखा अझै ठिक भएको छैन।
पाप लाग्छ हुँदैन अब लभ भन्दा पनि जब ठुलो भयो अब। छैन, गर्लफ्रेन्डको फोन आएको होइन, चिया कफी खान गएको होइन, कस्तो छैन हो र? लभ गर्न पाप हुन्छ र सर?
हुन्छ नि, किन हुँदैन त नि? लभ गर्नु सबभन्दा ठुलो पाप हो, अपराध हो।
म त्यही अपराध गर्न चाहन्छु।
राम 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 राम। 60, 70, 45 वर्ष भइसक्यो, अब अझै पनि त्यो पाप गर्छु भनेर लाज लाग्दैन?
राम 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 राम। कसैलाई माया गर्नु पाप हो भने त्यसलाई त्यसको म यो गर्दन रेटेर दिउँला हो।
होइन, यस्तो हुन्छ यसमा चाहिँ छोराको बिहे गर्ने बेलामा हेर लौ, कमेन्ट हेर त।
अनि के अरे छोराको बिहे गर्ने बेलामा लभ गर्न हुँदैन, पाप हो त्यो भनेर चाहिँ कहाँ लेखाएको छ हो मुर्दार?
आमामामा, कस्तो रिस उठ्दो रहेछ हेर बिचरा। हे भगवान्, ल मैले माने।
आयो। कसैको छोराको ल मेरो त छोराको उमेरमा लभ भने कसैको त बच्चै नभइकन बुढो भएको होला नि, त्यसको चाहिँ के मन हुँदैन, लभ गर्नु पर्दैन।
त्यस्तो बच्चा न यहाँ सुन, त्यो बच्चा नहुने कारण यस्तो हुन्छ क्या, त्यसमा चाहिँ कि केटीबाट हुनु पर्यो कि केटाबाट, त्यो नहुनु त आफ्नो ठाउँमा छ, त्यो भन्न मिल्दैन। राजेश हमालले बिहे गरे, राजेश हमालले बिहे गरेर कति वर्षमा बिहे गर्यो अनि अरू उसको बच्चा भएको त?
अनि हो त्यस्तो बुद्धि रहेछ क्यारे। अनि म चाहिँ कुन त मर के अरे 50 वर्षमा बिहे गरे हो र त्यो। अनि मैले चाहिँ लभ गर्न पाउँदिनँ। बाई गुड नाइट सरजी।
पाइँदैन, त्यो त पाइँदैन।
अहिले एकतर्फी लभ हुन्छ फसाउँछ भनेर हो सिस। ए एक अहिले एकतर्फी लभ हुन्छ, अहिले एकतर्फी लभ हुन्छ फसाउँछ भनेर हो सिसले। बुझेर जानेर गर्नुपर्छ नि भाइ, लभ जस्तो कुरो।
नगर है, नगर, त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुन्न नि। अनि त्यो भोलि त्यो बिहे गरेपछि त पसल कसले चलाउँछ? आधा सुन,
बुढाबुढी भएर मिलेर चलाउने।
आधा सुन आधा कपडा कसले चलाउँछ त्यो?
मे हो ना, अर्कोतिर बुढा हो गया, अर्कोतिर म हो गया, मजाले पसल चल गया।
तिमीलाई अझै पनि बिहा गर्छु बुढो लिएर आउँछु भन्ने छ बिचरा।
अहिले एकतर्फी
मेरो भान्जालाई माया गर, त्यति भए पुग्छ।
माया गर भनेर आफ्नो सन्तानलाई सिकाउनु पर्ला र आमालाई।
के ल्याङ ल्याङ गरेर त्यो भान्जा छेउमा बसेर?
भान्जाको छेउ होइन, म अलि अलगै छु।
भान्जा परतिर होला नि, तिमी एउटा ओरतिर ओल्लो खाटमा, भान्जा पल्लो खाटमा होला।
आइया,
मैले ललितपुर आएको थिएँ अघि, तिमीलाई भेटाउला भनेको फेरि
ढिला भयो।
आएन। आ होस्, त्यहाँ के अरे होस् भन्दाखेरि पनि त्यहाँ उता साथीहरू थियो क्या, त्यही भएर तिमीलाई फेरि साथीहरूले मन पराएर लभ गरे भने भनेर मैले लिएर हिँडेँ। उता बहिनीको माया लाग्छ।
लाग्छ, लाग्नु पनि पर्यो।